नमस्कार, संसारभरिबाट हेरिराख्नुभएका दर्शकवृन्दहरूमा म छत्रसाईको तर्फबाट नमस्कार छ। यति बेला हामी यहाँ काठमाडौँको गङ्गबु स्थित यो म्याग्दी चोकमा उपकार आमा समूहको बिचमा छौँ म, होइन। यति बेला हामी यहाँ यो सीता दिदीको, सीता घरतीको घरबाट तपाईँहरूलाई फेरि एकचोटि हामी देखाइरहेका छौँ। हामी यता आज उपकार आमा समूहको यो बैठकमा हामी उताबाट आइपुगेका थियौँ, होइन। आज यहाँ आमा समूहहरूको जो उपकार आमा समूहले हिजो मात्रै यो जो काठमाडौँमा भोका बस्नुभएका अनि रासन खाद्यान्न अभाव हुनुभएका मान्छेहरूको लागि हिजो मात्रै रासन वितरण गर्नुभएको छ। इन्द्रेणीका एकदमै गरिब दुखी सबैका भगवान आदरणीय मेरो अभिभावक कृष्ण कणेल दाजु आएर हिजो एकदमै रासन वितरण गर्नुभएको छ। एकदमै उहाँले उपकार आमा समूहको एउटा वचनलाई स्वीकारेर यहाँ आएर उहाँहरूको हिजो रासन वितरण कार्यक्रम थियो सबैलाई। अनि कृष्ण कणेल दाजु आएर इन्द्रेणी मार्फत त्यो टेलिभिजनमा आउँदैछ, त्यसलाई एकदमै हेरिदिनु होला। म आज उहाँहरूको यो मिटिङमा यदि सरकारले लकडाउन बढाइसकेपछि फेरि पनि उपकार आमा समूहले गर्ने एउटा कार्य कसरी अगाडि बढाउने, भोलिका दिनमा हामीले अझै के गर्न सकिन्छ भनेर उपकार आमा समूहका केही हाम्रा आमाहरू दिदीबहिनीहरू यहाँ आउनु भएको थियो। र सबैजना आज यो कोरोनाको विशेषको बेलामा पनि तर हामी अलिकति सबैले मास्क प्रयोग गरेर हामी यही वरिपरिका धेरैका होइन, उहाँहरूको आमा समूहको सधैँ जस गरिब दुखीलाई जो मान्छेको लागि खाना बस्नको एकदमै आवश्यक छ उहाँहरूलाई विभिन्न सहयोगहरू गर्दै आउनु भएको छ र हिजो मात्रै गर्नुभएको छ इन्द्रेणीबाट हाम्रा गरिब दुखीका भगवान् अहिले कृष्ण कणेल दाजुले यति धेरै गर्नुभएको छ। म यहाँ आएर एउटा सानो उहाँहरूसँग उहाँहरूले भन्नुभएको एउटा हामी बसेपछि एउटा भिडियो बनाउँ भनेर मात्रै हामी भिडियो बनाएका छौँ। आमाहरू हुनुहुन्छ यहाँ, त्यो इन्द्रेणीबाट आउँदैछ, त्यसलाई एकदमै हेरिदिनु होला। कृष्ण कणेल दाई हिजो आएर मात्रै धेरैलाई राहत वितरण गर्नुभएको छ। यहाँ मृगौला पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि केही सहयोग रकम गर्नुभएको छ। यो उपकार आमा समूहले पनि सहयोग गरेको छ। दाईप्रति एकदमै सम्झना छ। अनि यहाँ हामीसँग हुनुहुन्छ 70 वर्षको आमा हुनुहुन्छ यहाँ सरिमा पुन, जो उपकार आमा समूहको भूपू अध्यक्ष हुनुहुन्छ, 5 वर्ष अध्यक्ष गर्नुभएको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, होइन। उपकार आमा समूहको सरिमा पुन मगर आमालाई। त्यसै गरी चन्द्रमती जोगजाली दिदी हुनुहुन्छ, भूपू 5 वर्ष उपाध्यक्ष अनि 2 वर्ष अध्यक्ष गरिसक्नु भएको, उहाँलाई पनि जोरदार ताली दिन चाहन्छौँ हामी। त्यसै गरी तारादेवी जुगजाली अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। तारा दिदी आज यहाँ आउन बाहर रहेनछ, उहाँलाई पनि हामी यहाँबाट एकदमै सम्झिन चाहन्छौँ। तारा दिदीलाई उहाँको कार्यकालमा अहिले धेरै राम्रा कामहरू पनि भइराखेका छन्, दिदीलाई धेरै सम्झिन चाहन्छौँ।
अझै कार्यक्रमको सफलताको शुभकामना।
सफलताको शुभकामना। त्यसै गरी दिलमाया पुन हुनुहुन्छ, दिलमाया पुन दिदी उपाध्यक्ष हुनुहुन्छ। दिलमाया पुन दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यहीँ बस्ने हुनुहुन्छ दिदी, अहिलेको वर्तमान अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ।
नमस्ते गर्नु।
त्यसै गरी खिरदेवी पुन हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, यहाँ आउनु भएको छैन। खिरदेवी पुन दिदी आउनु भएको छैन, उहाँलाई पनि सम्झिन चाहन्छौँ। त्यसै गरी कन्देवी पुन सहकोषाध्यक्ष हुनुहुन्छ, कन्देवी पुन सहकोषाध्यक्ष यहीँनिर हुनुहुन्छ दिदी, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भुलमाया रोकाया सल्लाहकार हुनुहुन्छ दिदी, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बलिमा
पूजा
पूर्जा सल्लाहकार हुनुहुन्छ दिदी, यहीँ हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। त्यसै गरी सीता घरती मगर जो यो घरको घरबेटी हुनुहुन्छ, जहाँ हामीलाई बेला बेलामा आज पनि हामी विशेष गरी हामी अगाडि आएको होइन, उहाँहरू आएर यहाँ एउटा मिटिङ गरिराख्नु भएको थियो, कसरी अगाडि बढ्ने के गर्ने भनेर सल्लाह गरिराख्नु भएको थियो। यहीँ बिचमा हामी पनि उहाँहरूले बोलाएर यसो भात खान आएको बेलामा हामी यो रमाइलो गरिरहेका छौँ।
हो,
हाम्रो सीता दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भीमसरा घरती मगर हुनुहुन्छ सल्लाहकार दिदी, भीमसरा दिदी उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी
त्यसै गरी बलदेवी छन्त्याल दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सल्लाहकार हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ।
सल्लाहकार हुनुहुन्छ त्यो पनि उपकार आमा समूहको,
त्यसै गरी कुमारी खरोजा मगर हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँ पनि सल्लाहकार
त्यसै गरी हरिमाया रोकाया हुनुहुन्छ दिदीलाई, उहाँलाई पनि पुन दिदी धेरै धन्यवाद।
पुन
त्यसै गरी अर्को पनि हरिमाया रोकाया हुनुहुन्छ, हिरामाया रोकाया हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हिरा।
त्यसै गरी हामी अब उहाँहरूको आमा समूहको नाम चाहिँ आयो, हाम्रो बाबा समूहको नाम चाहिँ आएन होइन भनेर यहाँ नाम कुरेर बस्नु भएको छ। हाम्रो टेकबहादुर खरोजा जी हुनुहुन्छ, भेना दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद।
दाजु हुनुहुन्छ,
त्यसै गरी यहाँ नरबहादुर पुन भेना हुनुहुन्छ, एकदमै हाम्रो भेना।
हुन्छ भेना हुनुहुन्छ हाम्रो।
यहाँ हाम्रो दिदीको बुढा हुनुहुन्छ, उहाँहरू अब बुढाबुढी आज छुट्टिएर बस्नु भएको छ, एकदमै हामी सँगै हामीले छुट्याएका छौँ उहाँलाई।
सँगै बस्नुपर्ने छुट्याउनु पर्छ
त्यसै गरी सुनमाया पुन दिदी हुनुहुन्छ यतापट्टि, दिदीलाई पनि धेरै धेरै धन्यवाद।
सुनमाया
विशेष गरी तपाईँहरूले सोच्नु होला सायद यतिका मान्छे किन जम्मा भएका होलान् भन्ने पनि लाग्ला होइन। उहाँहरूको आफ्नै यो आमा समूहको मिटिङ थियो, यो मिटिङमा हामीलाई खाना खान बोलाउने भएको कारणले यहीँ वरिपरिको आमा समूह हो, उहाँहरूले सहयोगी काम आज उहाँहरूको मिटिङ थियो, त्यही मिटिङमा हामी आएर आमाले एकदमै धौलागिरी अञ्चलमा गाइने एकदमै यानीमाया दोहोरी, यानीमाया, त्यसै गरी सालैज्यूहरू धेरै धेरै गाउने, एकदमै 70 वर्षको उमेरमा पनि धेरै खतरा गीत गाउने आमा हुनुहुन्छ हाम्रो सरीमा पुन आमा हुनुहुन्छ। उहाँलाई आज उहाँले मैले गीत गाउँछु न बाबु, मलाई एउटा गीत गाउनु पर्यो तिमीसँग, दोहोरी गाउनु पर्यो तिमीहरूसँग, केटाहरूसँग भन्नुभएको छ। आमा छोराको आज यो के भन्छ त्यो के अरे अर्को बन्चरे,
दोहोरीमा
बन्छ
बन्चरे, हामी दोहोरी भन्छौँ होइन, बुढाबुढीको उमा बन्चरे, आमा छोराको बन्चरे एकचोटि गर्नु पर्यो भनेर हामी आएका छौँ। सबैलाई धन्यवाद र एकदमै यो उपकार आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जो अहिले मान्छेहरूलाई खाना बस्नुको अभाव छ उहाँहरूलाई परिपूर्ति गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। उहाँहरूलाई आगामी दिनमा पनि यति धेरै कामहरू उहाँहरूले गर्दै जाउन् हामी यही चाहन्छौँ।
नमस्ते गर।
त्यसै गरी भर्खरै हाम्रो रूपसरा रोका दिदी आउनु भएको छ, दिदीलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छौँ। र हामी यो बिचमा हाम्रो आमाको स्वर, 70 वर्षीय आमाको स्वर एउटा उहाँले आफै भन्नुहुन्छ कि मैले धेरै उपकार गर्ने यति बेला उपकार आमा समूहबाट अझै उपकार मान्छेलाई गर्छु भनेर आमा एकदमै कसिएर आउनु भएको छ। आमालाई अब आमाको स्वर बाँकी तपाईँहरूलाई गीतबाट हामी सुनाउन चाहन्छौँ। ल आमा, आजको अब हामी बन्चरे हान्ने है आमा, ल ल बन्चरेबाट आमाकोबाट सुरु। ल
यहाँ पैसा छ नि त,
के ठिक छ है ल, ल,
के छ भन्नु ल, पैसा
पैसा छ। ल ल
ठिक छ।
थैबरा आबराले के गिरकान्त आमा र छोराले
ए भेट भए बेला के को लाज मानिन्छ, आमा छोरा बन्चरे हानिन्छ।
पहिल्यै चल्ती परम्परा हानु त नि फुट्या फुट्ला कम्परा।
ए हाम्री आमा एकदमै तगडा पर्ने भयो आज त झगडा।
आज दिन त धमला पर्ने भयो मुद्दा र ममला।
ए मुटु साट्न सकिन्न पैसामा, कस्ती थियो होला आमा खै पैसामा।
अहिले त के पनि नपाइने, के गरौँ त बैशाखी नि नपाइने।
र खै कि आमालाई बाउ चाहिया हो र
खोसी र पाउँदैन यो बेलामा कोही पनि चाहिँदैन।
ए उमेर मात्रै उकालो लाउँदैछ हाम्री आमा भर्खर बसाउँदैछ।
के पनि चाहिँदैन यो बेलामा कोही पनि पाइँदैन।
ए यो छोरोले मिलाउँछ चाहिया भा आमा खुसी एउटो बाउ पाइया भा।
बाबु कुरा फेर्यौ छिनछिन, चाहिन्न मेरै छका पिन्छिन।
हे मेरी आमा बसी छेउ टेन्सनले, बाबाको याद मेटिन्न पेन्सनले।
हो के भन्यौ आफूले मेटिन्न बो लाउने स्वास्नी बाकुले।
मिले हामीले।
के आमा
दर्शकहरू, हामी यति बेलासम्म यहाँ दिदीसँग आमासँग एकदमै
को जो
हामी आमासँग दोहोरी गाएर बस्यौँ होइन। हजुरहरूले नराम्रो नसोचिदिनु होला। उहाँहरू आमाहरू एकदमै अहिले जो दुःख पीडामा परेका मान्छेहरूलाई एकदमै सहयोग गरिराख्नु भएको छ। त्यही अनुसार मिटिङमा यदि भोलि अझै लकडाउन थपियो भने हामीले के गरेर हुन्छ, कसरी हुन्छ, हामी रकम जम्मा गर्नुपर्छ भनेर सल्लाह गर्नको लागि आमाहरू उपकार आमा समूहका हाम्रा सम्पूर्ण आमा दिदीहरू उपस्थित हुनुभएको थियो। अध्यक्षजी आउनु भएको छैन आज, हाम्रो तारादेवी जोगजाले दिदी, उहाँलाई पनि सम्झिन चाहन्छौँ। उहाँहरू यदि भोलि खुलेन भने अरूलाई पनि हिजो मात्रै उहाँहरूले धेरै राहत वितरण गर्नुभएको छ। इन्द्रेणीका आदरणीय कृष्ण कणेल दाजु आउनु भएको छ। त्यो भिडियो इन्द्रेणी मार्फत एकदमै हेरिदिनु होला, इन्द्रेणीलाई धेरै मन पराइदिनु होला। आज त हामी उहाँहरू आइरहेको बेलामा हामीलाई भात खान बोलाएर हामी यहाँ भात खान आएको बेलामा एउटा आमाले एकदमै राम्रो गीत गाउनु हुने भएको कारणले हामीले आमाको एउटा गीत तपाईँहरूलाई सुनाम भनेर मात्रै आएका हौँ। अनेर्थ नसम्झिदिनु होला। हामी एकदमै यहीँ नजिकको हो, सबै सेभ हुनुहुन्छ, ओल्लो घर पल्लो घरको दिदीहरू हुनुहुन्छ। एकदमै उहाँहरू सधैँ यो उमा राहत वितरणमा लागिराख्नु भएको छ र सोचिराख्नु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला र यतिका मान्छे किन एकै ठाउँमा जम्मा भनेको नसोध्नु होला। हामी वरिपरिका छौँ, हामी धेरै पनि छैनौँ होला, सायद 10-15 जना जति छौँ। उहाँहरूको मिटिङ थियो, हामी यही बिचमा बाबु कृष्ण र म आएका छौँ। अनेर्थ नसम्झिदिनु होला। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र आमा उपकार आमा समूहले गरेका कामहरू इन्द्रेणी मार्फत आउँदैछ। कृष्ण कणेल दाईले लिएर राख्नु भएको छ। कृष्ण कणेल दाईलाई धेरै धन्यवाद दिँदै हामीले यो सानो हाम्रो आमाको 70 वर्षको आमाको यो गीतलाई हामीले तपाईँहरूलाई यो प्रस्तुत मात्रै गरेको, अनेर्थ नसम्झिनु होला भन्दै हामी बिदा हुन्छौँ। सबैलाई नमस्कार, धन्यवाद।
हस् हस् हस्, नमस्ते।